Good morning, welcome and welcome back to my YouTube channel. के छ साथीहरू, सबै खबर हजुरहरूको? र हाम्रो पनि यहाँ खबर सन्चै ठिकै आरामै छ। मेरो बेबी पनि यहाँबाट हेर्दैछिन् साथीहरू। अनि बेबीले ए अनि भन्दा भन्दै मोबाइल खसालिदिन्। अनि आजको दिन हजुरको के कसरी बित्दैछ, कसरी एडिट चलिरहेको छ, आज भोलिको मौसम के कस्तो भइरहेछ साथीहरू, कमेन्ट गर्नुहोला। र हाम्रो चाहिँ यतातिर एकदमै गर्मी बढेको अवस्था, दिउँसोमा घाम लागेर चरक्कै पोल्छ साथीहरू। मेरो छोरोको यहाँ खेल्ने कार्यक्रमहरू यस्तो भइरहेको छ र मैले भिडियो स्टार्ट गरेँ। My favourite रुमदेखि आजको भिडियो मैले स्टार्ट गरिसकेँ साथीहरू। अनि मेरो भिडियो हेर्दै गर्नुहोला कि आजको भिडियोमा के के हुनेछ। अनि मेरो बेबीले यसरी गएर अगाडि अगाडि भिडियो पनि हेर्छिन् साथीहरू। अनि आजको भिडियोमा के के हुनेछ म हजुरहरूलाई देखाउने छु। स्टे ट्युन्ड साथीहरू। अनि त साथीहरू, आज चाहिँ यस्तो के भन्छ अरे, बादल गरेर चिसो चिसो जाडो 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 फिल भइरहेछ। आजको सिन चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ, यस्तो छ सिन। आज बादल गरेर हावा लाग्ने, अलि चिसो चिसो मौसम गरेको छ। चिसो चिसो मौसममा चाहिँ आज तातो तातो खानुपर्ने हुन्छ। लोकल ढेँडो, लोकल ढेँडो र अनि माछा साथीहरू, को कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि चटनी त अलवेज, त्यसमा एड घिउ हुनुपर्छ लोकल, टवाक्क दामी हुन्छ, दामी साथीहरू, दामी। त्यही भएर आजको दिन चाहिँ यस्तो रहेको छ। आजको मौसमले चाहिँ बादल बादल गरेको मौसमले चाहिँ च्यालेन्ज गरिरहेछ कि अझ के पकाएर खाने भनेर च्यालेन्ज गरिरहेछ। त्यही भएर अनि मैले च्यालेन्ज एक्सेप्ट गरिहालेँ कि च्यालेन्ज एक्सेप्ट गरिसकेपछि बनाएर खानु परेन। हाम्रो यताको यो किन यस्तो भयो, सानो भयो क्या यो ड्रागन, यो चाहिँ ठुलो भयो। यो चाहिँ मजाको फल्छ पनि अहिलेको साल, गएको साल मजाले फलेको थियो, खाइयो, 7-8 वटा भन्दा नि बढी नै खाइयो। अब यो चाहिँ यो एउटा फलेको थियो, एउटा खाइयो साथीहरू। अनि आजको दिन चाहिँ यत्तिकै भिडियोहरू स्टार्ट गर्न मन लाग्यो, मन पर्यो, त्यही भएर बनाएको आज चाहिँ। अब मैले भित्र चाहिँ माछा फ्राई गर्दैछु। ढेँडोको लागि पानी उमाल्नु पर्ने हुन्छ पहिले, अनि then त्यसपछि त्यो पकाउने हो। ढेँडो चाहिँ जति मजाले ओडल्यो त्यति राम्रो हुने हो। कस्तो जुम भइरहेको रहेछ, यत्रो बेर मैले भिडियो बनाइरहेको त साथीहरू, लास्टै जुम भइरहेको रहेछ होइन। ओ my God, आजको हाम्रो दिन चाहिँ यस्तो रहेको छ, यस्तो भइरहेछ कि पुरै बादल गरेछ। पहाड हेर्नु त माथितिर, हेर्दै गर्नुहोला मैले के के गर्छु है त। अनि साथी भन्नुहुन्छ होला कति एउटै भिडियो बनाएको, एउटै भिडियो, अब एउटै नै हुन्छ त भिडियो, अरू के अब आफूलाई यसो बनाउनु मन लागेपछि त्यही नै रेसिपीहरू कहिले के मिले हुन्छ, कहिले के जोडे हुन्छ, त्यही भएर सेयर गर्नु मन लाग्छ। अनि हाम्रो घरमा चाहिँ जाडो महिनामा माछा अब मासुसँग म्याक्सिमम् ढेँडो नै पाक्छ, ढेँडो अचार नै पाक्छ, किनभने हामी सबैको फेभरेट हो। त्यही भएर साथीहरू बुवा आमालाई पनि सजिलो खाना रोटीभन्दा अझै बेस्ट लाग्छ भन्नुहुन्छ। मैले चाहिँ माछा पनि तारेर सकिसकेँ। अब माछा तारिसकेपछि, माछा यस्तो तारिसकेपछि साथीहरू, अब चाहिँ म यहाँ ढेँडो पकाउँछु, हेर्दै गर्नुहोला है त। अनि त साथीहरू म चाहिँ यहाँ यसरी कुकरमा बनाउँछु कि, ठुलो कुकरमा मजा आउँछ कि। ढेँडो मजाले यसरी ओराल्नुपर्छ साथीहरू, जति मस्काउन सक्यो ढेँडो त्यति बेस्ट हुन्छ। अनि यता साइडमा चाहिँ सानो दिउरीमा चाहिँ मैले चटनीको लागि तयारी गर्दैछु र मेरो स्टाइलमा रेसिपी चटनीको लागि के के राख्छु भन्ने कुरा चाहिँ म हजुरहरूलाई भन्छु अहिले एकछिनमा। यो चाहिँ ढिँडो चाहिँ यसरी मजाले जति हो, हात यस्तो दुख्छ, खाना त मजा आउँछ साथीहरू, तर यो मस्काउन चाहिँ बहुत हात दुख्छ कि। अनि यसरी ढाक्नुपर्छ, सानो ग्यासमा बनाउँछु मैले चाहिँ, सानो ग्यासमा मजाले सुस्ता सुस्ता पाक्छ कि। अनि अर्कोतर्फ यता चाहिँ चटनी बनाउँदैछु। चटनी चाहिँ मेरो कस्तो स्टाइलमा बनाउँछु भन्दाखेरि मैले एकदम बेस्ट हुन्छ कि त्यो वाला चटनी। हजुरलाई अहिले पहिलेको भिडियोहरूमा त देखाइरहेको छु। सुरुमा थोरै तेल राख्ने, अनि तेल राखिसकेपछि मैले के राख्छु, थोरै मेथी, जिरा, फुरौनी, अनि बेस्ट भनेको छुट्याउनै नहुने टिमुर, टिमुर राख्ने, अनि लसुन, धनियाँ, हरियो धनियाँ त राख्नै पर्यो, लसुन पनि राख्ने। अनि त्यसपछि थोरै प्याज, थोरै प्याज काटेर राख्ने। अनि त्यसपछि त्यसमाथि टमाटर अनि नुन बेसार त भइहाल्यो। अनि राखेर मजाले एकछिन पकाउने। एकछिन पकाएर अनि त्यसमा अब भाङ तिलहरू एड गर्नु छ भने गर्नु। आज चाहिँ मैले कालो तिल, हाम्रो यतातिर चाहिँ कालो तिल हुन्छ कि, के अरे खेतमै फल्छ हाम्रै घर, त्यो अर्ग्यानिक लोकल। अनि कालो तिल राखेको छु आज चाहिँ। अनि खुर्सानी, खुर्सानी त भइहाल्यो कि होइन, खुर्सानी पनि एड गर्नु। अब रातो खुर्सानी मन परे रातो, नत्र हरियो। मैले चाहिँ आज एउटा दुईवटा रातो एउटा हरियो मिसाएको छु। अनि त्यसलाई ट्याक्क एउटा भाँडामा निकालेर सेलाउन दिने। त्यसपछि मिक्सरमा घार्र घार्र पिस्ने। अनि त यस्तो यामी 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 हुन्छ कि कुरै नगर्नु। अनि माछा फ्राई गरिसकेको छु। अब माछालाई फेरि ग्रेभी बनाउने। माछा ग्रेभी, ढिँडो, चटनी कौवा हुन्छ। अनि घिउ पनि। यसरी हामीले लोकल खानाहरू खानुपर्ने हुन्छ र हाम्रो टिपिकल खानाहरूलाई एकदमै माया गर्नुपर्ने पनि हुन्छ। किनभने अहिलेको यो नयाँ जेनेरेसनमा एभ्री टाइम जङ्क फुडहरू बढी छ नि त प्रायोरिटी। मैले पनि खाँदिनँ भन्दिनँ, जङ्क फुडहरू मैले पनि खान्छु, तर मैले घरको खानाहरूलाई पनि उत्तिकै माया गर्छु है। त्यो लेभल मिल्यो भने चाहिँ बल्ल अलिकति रोगहरूले पनि छिटै आक्रमण गर्दैन कि, नत्र बाहिरको खाना मात्रै बढी भित्रको खाना कम गऱ्यो भने चाहिँ यस्तो यस्तो गर्दै आउँछ। अनि त्यसपछि मान्छेलाई के हुन्छ, एभ्रिथिङ हुन्छ। त्यही भएर आफ्नो टिपिकल खानाहरूलाई माया गर्न चाहिँ नबिर्सौँ ल। अनि त साथीहरू, मेरो चाहिँ ढिँडो अलमोस्ट पाकिसकेको छ। अब त्यो पनि सानो ग्यासमा पाकिरहन दिएको छु, पाक्दैछ। अब चाहिँ यहाँ मैले झोल ग्रेभी, माछाको ग्रेभी बनाउन रेडी गर्दैछु। अनि यहाँ चाहिँ चटनी हेर्नु त टिपिकल वा रेडी भइसक्यो। यसमा चाहिँ त्यो मैले चाहिँ पहिला प्याज राख्ने थिएन कि, प्याज नराखेको, प्याज नराख्दा चाहिँ मिठो हुन्थ्यो, नमिठो चाहिँ हुने होइन। तर प्याज राखिसकेपछि फेरि डिफ्रेन्ट के टेस्टै डिफ्रेन्ट आउने साथीहरू, एकदम मिठो वा हुन्छ कि वा। अब चाहिँ मैले यहाँ ग्रेभीको लागि सुरुमा लसुन राख्छु। लसुन राखेपछि प्याज राख्ने, प्याज राखेपछि पिरो हाल्नु छ भने हामीले पिरो चाहिँ खासै बुवा आमाले खानुहुन्न त्यति पिरो, त्यही भएर खासै पिरो राख्दिनँ। अलमोस्ट चटनी पिरो नै छ, त्यही भएर। अनि प्याज राख्छु। प्याज राखिसकेपछि प्याजलाई ब्राउन हुन दिने। अनि त्यसपछि अनि टमाटर, स्वादअनुसार टमाटर, अनि लसुन प्याज के अरे जिरा धनियाँको पाउडर राख्ने। अनि त्यसलाई मजाले पाक्न दिने। अनि त्यसलाई ग्रेभी हुन्छ नि त, मजाले पाकेपछि अनि हल्का पानी हालेर भल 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 उम्लिन लागेपछि माछालाई राख्ने अनि मजाले पकाउने, त्यसपछि रेडी हुन्छ। यस्तो फोर्समा फाल्छ पानी, फेरि पानी भर्नु पर्यो। पानी भरिसकेपछि खानासाना पाकिसक्यो। अब चाहिँ हातमुख धुनु पर्यो, खाना पाकेर सक्यो। अनि दुध सुध उमाल्ने, त्यसपछि काम फिनिस आजको लागि। यस्तो स्पिडमा फोर्समा फाल्छ फेरि। के छ, के भयो? अन्त साथीहरू, आजको भिडियो चाहिँ by the title and thumbnail त थाहा पाइसक्नु भएको छ कि के थियो मेरो भिडियोमा भनेर होइन। अनि अब खाएर खानासाना सबै पाकिसक्यो। अनि मैले चाहिँ साँझमा फेस क्लिन्जिङ गर्छु, के फेस वासले धुने। अनि ड्राई छ कि मेरो फेस, अनि मोइस्चराइजर लगाउनु, यतिको केयर चाहिँ गर्नुपर्छ है साथीहरू। बेलैमा बेलैमा केयर गरेन भने अनि तिस नगर्दै बुढी हुने हो फेरि। त्यही भएर बेलामा यसो आफ्नो पनि केयर गरौँ।
काम भन्ने कुरो जति पनि त्यस्तै हो, जति गरे पनि कहिले सकिन्न। त्यही भएर आजको दिन, आजको भिडियोहरू यत्तिकै बित्यो। मेरो चाहिँ खानाहरू सबै आज रेडी भइसक्यो। मैले के के पकाएँ त हजुरहरूलाई देखाइसकेँ। र अब एकछिनपछि खाना खानुपर्ने हुन्छ। त्यसपछि मेरो कामधन्दा फेरि त्यही हो, खाएपछि धुने धस्काउने कम्पनी पनि गर्नु नै परिहाल्यो। त्यो धस कम्पनी नगर्ने हो भने त सायद के हुन्छ होला। यति धस्काउने कम्पनी गरिन्छ होइन, यस्तो छोरी मान्छेहरूले कि यति धस्काइन्छ कि, तर हात चाहिँ मान्नुपर्छ है। मेरो हात चाहिँ हेर्नुहोस् त, छोरी मान्छे हात त नरम राम्रा हुन्छन् कि, मेरो हात त यस्ता छन्, दाबिला जस्ता, दाबिला अनि भनेर अदुवा जस्ता कि यस्ता हात छन्। छोरी मान्छेको हात यस्तो कसैले भन्छ साथीहरू, मेरो हात चाहिँ एकदमै साह्रो छ कि, त्यो बढी काम गरेर ऊ हुन्छ नि त, सानोमा कामहरू पनि सानैबाट काम गर्ने भएर नि होला, एकदम साह्रो छ हात खुट्टा चाहिँ त्यस्तो नरम ए जस्तो छैन कि। त्यही भएर अनि आजको दिन, आजको भिडियोहरू चाहिँ मेरो लागि कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सनु होला। त्यस्तो स्पेसल त खासै केही भएन, तर आजको लागि मेरो भिडियो यति नै। अनि न्यू डे न्यू भ्लगको साथमा फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि बाई बाई एभ्रिवान, नमस्ते।